आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रार्थना दोस्रो भाग। जय मसीह। आज शुक्रबार मंसिर 21 गते, डिसेम्बर 6 तारिक। आजको बाइबली खण्ड लूकाको पुस्तक 18 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, मानिसहरूले सधैं प्रार्थना गरिरहून् र निराश नहुन्। प्रिन्सटन विश्वविद्यालयमा विद्यावारिधी गर्दै गरेको एकजना विद्यार्थीले एकपटक अल्बर्ट आइन्स्टाइनको कार्यालयमा गएर सोध्यो, संसारमा मौलिक शोध लेखन अनुसन्धानका लागि कुन विषय बाँकी छ? ती प्रतिभाशाली वैज्ञानिकले जवाफ दिए, प्रार्थनाको बारेमा पत्ता लगाऊ। प्रार्थनाको बारेमा उत्सुक हुने आइन्स्टाइन एक मात्र व्यक्ति थिएनन्। येशूले यसको बारेमा सिकाउनुभयो किनभने चेलाहरूले उहाँलाई सोधेका थिए। तिनीहरूले यसको बारेमा प्रबन्ध वा शोधमूलक लेखहरू लेख्न चाहेको कारण त होइन, तर तिनीहरू कसरी प्रार्थना गर्ने भन्ने जान्न चाहन्थे। बाइबलमा यो एक मात्र समय हो जहाँ एकजना व्यक्तिबाट अर्को व्यक्तिलाई कसरी प्रार्थना गर्ने भनी स्पष्ट रूपमा सिकाएको छ, त्यो पनि सबै चेलाहरूको अनुरोधको कारण। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। यो कुरा तपाईँले लूकाको पुस्तक 11 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। येशूले प्रार्थना गरिरहनु भएको कुरा चेलाहरूले देखिरहेका थिए। स्पष्ट रूपमा उहाँले प्रार्थना गर्ने तरिका तिनीहरूले प्रार्थना गर्ने तरिका भन्दा यति भिन्न थियो कि तिनीहरूले भने, तपाईंले प्रार्थना गर्नुभएझ ैं कसरी प्रार्थना गर्ने हामीलाई पनि देखाउनुहोस्। येशूले आश्चर्यजनक रूपमा भिडको लागि भोजन जुटाइदिनु अघि वा आफ्ना 12 जना चेला चुन्नु अघि वा गालिल समुद्रमा आँधी बेरीलाई शान्त पार्नु अघि उहाँले प्रार्थना गर्न समय निकाल्नुभयो। अनि उहाँको प्रार्थनाको परिणाम यति अचम्म थियो कि चेलाहरूले भने, प्रभु, हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। प्रार्थना भनेको मुख्य रूपमा तपाईलाई चाहिने कुरा परमेश्वरलाई बताउनु होइन। यो त परमेश्वरको नजिक हुने काम हो। एकजना पास्टरले लेखे झैँ यो परमेश्वरले करिब यसो भन्नुभएको जस्तो हो, म कहाँ तिम्रो किनमेलको सूची नल्याऊ, मलाई पहिले नै थाहा छ यसमा के छ, हामी योसँग पछि व्यवहार गर्नेछौँ। म कहाँ तिम्रो हृदय ल्याऊ, म कहाँ तिम्रो प्रेम ल्याऊ, म कहाँ तिम्रो अविभाजित मन ल्याऊ। यसरी प्रार्थना मुख्य रूपमा परमेश्वरबाट कुनै थोक प्राप्त गर्ने बारे होइन, यो त प्रभुसँग समय बिताउने बारे हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।